समसामयिक विषयवस्तुमा संवाद गर्छौँ र संवादको निम्ति यति बेला चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। कञ्चन, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब यति बेला देशभरि रासोपाकै चर्चा छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लामो समयदेखि यहाँले नि बहस पैरवी गरिराख्नु भएको छ रवि लामिछानेको पक्षमा।
हजुर।
अब यति बेला नेपालभर अब तपाईँ हामी सबै छोराछोरी भएका व्यक्तिहरू छोरीहरूको लागि सुरक्षित बनाउनको लागि नेपालमा ब्लू बस चलाउने, अब बिस्तारै बिस्तारै बरु साझा यातायातलाई विस्थापन गर्ने, साझा यातायातका 8वटा बसहरूलाई लिएर अहिले तत्कालीन अवस्थामा ब्लू बस चलाउने भन्ने योजना आएछ। यसलाई कसरी हेर्नु भएको छ अहिले?
अब हेर्नुहोस्, यो ब्लू बस चाहिँ चितवनबाट जुन सञ्चालन गर्यो रासोपाले नै, होइन?
हजुर।
अब यो उसले अभियानको रूपमा पनि राखेको थियो। अब बसको सेवा दिनु त यो निश्चित रूपमा राम्रो कुरा हो। त्यसकारण अब निःशुल्क ब्लू बस चल्नु, होइन, अब त्यस्ता सेवा बढाउनु राम्रो हो।
हजुर।
अब यसलाई अन्यथा लिन भएन। तर उसले के भने अब साझा यातायातलाई पनि विकास गरेर अर्को ब्लू बस चलाएर सुविधा थपे भए अझ राम्रो हुन्थ्यो, होइन?
हजुर।
अब साझा बसलाई नै ब्लू बस बनायो भने त्यसको सेवा चाहिँ प्रभावकारी बनाउनु पर्यो। र अब जनतालाई चाहिँ नाम मात्रको ब्लू बस होइन, सेवा नै दिने हिसाबले त्यो ब्लू बस चल्नु पर्यो।
यति बेला आलोचना हुँदैछ क्या, अब हेर्नुहोस् न, यति लामो समयदेखि इतिहास बोकेको साझा यातायातलाई आफ्नो पार्टीको झन्डासँग रङ मिलाउने गरी ब्लू बस चलाउनु भन्नु राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पार्टीगत स्वार्थ हो भन्ने पनि छ। अब यो चाहिँ के हो? यो के स्वार्थै देखिएको हो कि यो आलोचना मात्रै हो, के हो यो चाहिँ अहिले?
होइन, मैले सुरुमै भने उसले साझालाई राखेरै फेरि ब्लू बस चलाएको भए त्यो अझ उत्तम हुन्थ्यो, मैले सुरुमै भने, होइन? अब तथापि के छ भन्दा अब सरकारमा आइसकेपछि सरकारले गर्ने निर्णयहरू अब साझा यातायातलाई सरकारले सञ्चालन गरिराखेका हुन्छ। त्यसकारण उसले अब त्यो रङ बदलेर सञ्चालन गर्ने भने त ठुलो कुरा होइन। अब हरेक सरकारले चाहिँ आएपछि आफ्ना नीति आफ्ना उद्देश्यहरू लागू गर्न खोज्छन्, त्यो स्वाभाविक हो। जुनसुकै सरकारमा हेर्नुहोस्, कम्युनिस्ट सरकार आयो भने उसले कम्युनिजमहरूको, होइन, अब त्यो बढुवा गर्न खोज्छ, काङ्ग्रेस आयो भने समाजवादको बढुवा गर्न खोज्छ। उनीहरूले त सिद्धान्त बोकेर आएका छन्। अब रासोपाले त्यो सिद्धान्तभन्दा पनि उसले आफ्नो ब्रान्डलाई चाहिँ उसले राख्न खोज्या हो। अब यसलाई अन्यथा नै चाहिँ भन्न मिलेन।
हजुर।
तर अब साझा यातायातलाई विस्थापन गरेर ब्लू बस चलाएर त्यो प्रभावकारी भएन भने चाहिँ त्यो प्रश्न उठ्छ, हामीले पनि त्यो ठिक भन्दैनौँ।
फेरि यहाँ धेरैको आलोचना के भयो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डाको रङ निलो कलरको छ।
हजुर।
अब त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको झन्डासँग रङ मिलाउनको लागि निलो कलर बनाइयो, त्यो सुहाउँदो भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक स्वार्थ बोकेर सरकारी सम्पत्तिको दोहन गर्न खोज्यो, जबकि अब ब्लू बस अब एक रुपियाँ पनि भाडा नलिकन चलाउने हो भने प्रत्येक वर्ष सरकारलाई 5 करोडभन्दा बढी व्यवहार हुन्छ भन्ने किसिमको आलोचनाहरू भइरहेको छ। अब के हो यो? यसमा कानुनी जटिलता पनि होला, अब के हुन्छ यसमा?
अब हेर्नुहोस्, कानुनी जटिलता भने चाहिँ तपाईँको अब साझा यातायात सञ्चालन गर्ने जिम्मा पाएको बोर्डले बसेर निर्णय गर्यो भने कानुनी त सहजता हुन्छ, त्यसले अप्ठ्यारो हुँदैन। रह्यो कुरा हेर्नुहोस्, अब रङकै कुरामा त अल्झिनु परेन, किनभने रङ भने एउटा प्रतीकको रूपमा रहन्छ। अब त्यो रासोपाको झन्डा, रासोपाको चिन्ह भनेर निलो हुँदैन, मान्छेका घर पनि निला हुन्छन्। त्यो उसले एउटा ब्रान्डिङ गर्न खोज्यो, त्यो छुट्टै कुरा हो, होइन? अब पहिला चाहिँ यो चाहिँ काङ्ग्रेस र चाहिँ पञ्चायत हुँदा चाहिँ पहेँलो र निलो रङको प्रचलन थियो यो 36 सालतिर। यो काङ्ग्रेसको रङ चाहिँ निलो, होइन, अनि पञ्चायतको पहेँलो थियो। अब त्यस्तै कुरा त होइन यो। अब निलो रङलाई उसले ब्रान्डिङ गर्न खोज्यो भने त्यो रङको कुरामा त हामी जानु परेन। रह्यो अब केही रकम अब साझालाई व्यवहार पर्छ भने नि आखिर यसले दिने सुविधा त जनताले पाउने हुन्, तर जनतालाई सुविधा दिनु पर्यो, प्रभावकारी रूपमा बस चल्नु पर्यो। अब त्यो बस चाहिँ अहिले हाल्ने, होइन, प्रचार गर्ने अनि बस थन्किने, मान्छेलाई सेवा नदिने, सुविधा नदिने भयो भने चाहिँ अहिले तपाईँले भने जस्तो उसले राज्यको अब दुरुपयोग गर्न खोज्यो भन्ने अर्थमा लाउन सकिन्छ। अब यो सुरु गर्दैमै आलोचना गर्नुपर्ने छैन।
भनेपछि साझा यातायातलाई निलो बस बनाउँदा, ब्लू बस बनाउँदा यसलाई सामान्य रूपले लिनुपर्छ। अब यो विरोध गरिरहन आवश्यकता
होइन। अब यो त हेर्नुहोस्, रासोपाको बस भनेर बनाउँदैन नि त, त्यो त नेपाल सरकारकै हुन्छ, होइन? अब साझालाई हरियो पनि त कसैले बनाएका हुन् निर्णय गरेर। अब त्यो हरियै चाहिन्छ भन्ने पनि होइन, त्यसको सुविधा र त्यसको चाहिँ सेवा चाहिँ जनताले पाउनु पर्यो, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
अब जस्तो कि यो कानुनी जटिलताहरू पनि त होला नि, रङ परिवर्तनको लागि अनुमतिका कुराहरू होलान्, जस्तो कि सुरुवाती चरणमा चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ब्लू बस चलाउँदै गर्दा अनुमति नै नलिकन रङ परिवर्तन गरेको कारण त्यहाँनिर विवाद पनि भएको थियो। अब यो यातायात व्यवस्था विभागबाट अनुमति लिन पर्ने लगायतका अन्य कानुनी जटिलताहरू के हुन्छन् यसमा? अब
होइन, त्यो त हेर्नुहोस्, यातायात व्यवस्था सम्बन्धी ऐन 49 हाम्रो छ।
हजुर।
त्यो अनुसार कुनै पनि यातायातको रङ परिवर्तन गर्नको लागि अब त्यो त साझा यातायात त एउटा सङ्घ हो होइन, त्यो स्वायत्त छ। उसले चाहिँ त्यही त उसले निर्णय गरेर यातायात कार्यालयमा निवेदन दिन्छ, हामी रङ परिवर्तन गर्छौँ भन्छ।
सरकारी संस्था पनि हो,
यातायात कार्यालय अनुमति दिनु पर्यो। अब त्यो दिन्छ दिन्न भन्दा पनि हेर्नुहोस्, रङ परिवर्तन गर्नलाई अनुमति दिन पाउने यातायात व्यवस्था विभागलाई छ होइन। अब अहिले सरकार राजसभाकै छ अथवा सरकारले चाह्यो, साझाले चाह्यो भने त्यो रङ परिवर्तन गर्नलाई हामी एउटा व्यक्तिले त चाह्यो भने रङ परिवर्तन गर्ने प्रक्रियामा जान सक्छौँ। तर एउटा कुरो अहिले तपाईँले भने जस्तो त्यत्तिकै चाहिँ गर्नु भएन, प्रक्रियामा गएर गर्नु पर्यो।
सक्छ।
त्यो प्रक्रिया त हेर्नुहोस्, सिङ्गो सरकार छ, एउटा चाहिँ अब संस्था गएर त्यो रङ परिवर्तन गर्न नसक्ने, त्यसलाई अनुमति नदिने अवस्था चाहिँ मैले देख्दिनँ।
अब यति बेला सरकार आफ्नो दौडमा छ सुशासनको लागि भन्दै, अब अलि बढी निशानामा चाहिँ कम्युनिस्ट नेताहरू परे पनि भन्छन्।
हजुर।
अब केपी ओली पक्राउ परे, त्यस लगत्तै विष्णु पौडेल पक्राउ परिराखेका छन्। अब मुद्दै मुद्दाको चाङ छ। अब अलिकति बढी टार्गेट चाहिँ कम्युनिस्ट नेताहरूतिर छ भन्छ। हुन त काङ्ग्रेसको शेरबहादुर देउवा दम्पति यति बेला फरार सूचीमा छ, पक्रनको निम्ति निकै बल प्रयास भइरहेछ सरकारको तर्फबाट रेड कर्नर नोटिसको जारीको लागि। अब किन हो पुरानोसँग प्रतिशोध दिन खोजेको हो सरकारले, के देखिन्छ अहिलेको अवस्थामा तपाईँहरूको कानुनी भाषामा, कानुनी नजरले?
अब हेर्नुहोस्, हामीले कानुनी नजरमा के भन्छौँ भन्दा कुनै पनि मुद्दा निष्पक्ष भएर अनुसन्धान गर्ने हो भने त्यो अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ।
छ।
सरकारले त्यस्ता प्रक्रियाहरू निर्णयहरू गरेर प्रक्रियागत रूपमा अगाडि लान सक्छ। त्यो योभन्दा अगाडि रवि लामिछानेलाई सहकारी ठगी मुद्दा लाउँदा पनि प्रक्रियामा गएपछि मैले आफै पनि भनेको थिएँ, त्यो चितवनमा जुलुस हुँदा पनि यसले चाहिँ एउटा राजनीतिक स्टन्ट प्रचारबाजी हुन्छ होइन, तर कानुनी रूपमा राहत पाउन त प्रक्रियाबाट टुङ्गिनुपर्छ भन्थे होइन।
हजुर।
अब अहिले पनि मेरो भनाइ कुरा के भने कुनै पनि व्यक्तिलाई कुनै तथ्य प्रमाण नभई अथवा कुनै गल्ती गरे कुरा नउठिकन कसैले पनि त्यो मुद्दा लाउँदैन। त्यसकारण अब एमालेका कतिपय नेतालाई त मुद्दा लागेको छैन नि, जो अलिकति विवादित छन्, जसले अब भ्रष्टाचारमा नाम आइसकेको छ अथवा कुनै बयान गरेर होइन, कुनै प्रतिवादी भएका व्यक्तिले, कुनै भ्रष्टाचार मुद्दाका प्रतिवादी होलान्, कुनै अब त्यो बदमासी गरेका प्रतिवादीले नाम पोल्दे भने जाने हो। त्यसमा जस्तो भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवासम्मको अनुसन्धान हुन्छ भनेर त्यहाँ नाम आयो नि होइन, रमेश रिजालहरू अब यिनीहरूको नाम आएपछि पक्राउ गरेर अनुसन्धान गरे हो।
हो।
त्यसकारण अब यो प्रक्रियागत रूपमा त यसलाई कानुनी भाषामा अन्यथा भन्न मिल्दैन। अब राजनीतिक प्रतिशोध भने चाहिँ के भने बिना तथ्य प्रमाण तिनीहरूलाई चाहिँ अब पक्राउ नै गर्ने उद्देश्यले हिँड्यो भने त्यसलाई राजनीतिक प्रतिशोध भनिन्छ होइन। अब अहिले तथ्य प्रमाण अनुसन्धान भइरहेको छ होइन। अब होइन यसमा
एमाले लक्षित अलि बढी भयो, एमालेका नेताहरूप्रति अलि बढी आक्रामक भयो सरकार। अब जबकि एमालेको सरकार हुँदै गर्दा रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा पक्राउ गरिएको थियो। एमालेका नेताहरूले विभिन्न मिडियामा गएर रविको विरुद्धमा आगै उगलेका थिए। अब त्यो हुनाले एमालेप्रति चाहिँ अहिलेको सरकार अलिक बढी आक्रामक भयो। एमालेलाई चाहिँ जसरी हुन्छ लाइनमा ल्याउने, तै लगाइहाल्ने बाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गयो भन्ने आक्रोश उहाँहरूको छ। त्यो हो अहिले देखिन्छ।
अब हेर्नुहोस्, यहाँ चाहिँ एउटा के म देख्छु भन्दा अहिले रवि लामिछाने भन्दा पनि बालेन्द्र सुदन गुरुङले चाहिँ आफ्नै तरिकाले अब सरकार सञ्चालन गर्न खोजिराखेका जस्तो पनि देखिन्छ।
हजुर।
उनीहरूको भलै सल्लाह होला, तर एकदम त्यो हस्तक्षेप रवि लामिछानेले गर्न सक्ने अवस्था र गरे पनि देखिन्न। त्यसले गर्दा के छ, छोडिदिया छ, देखिया छ होइन, त्यो देखिया छ।
सरकारलाई उसले स्वतन्त्र रूपले चलन दिएको जस्तो देखियो अहिले। हो।
र अब बालेन शाहको स्वभाव पनि त्यो छैन, हस्तक्षेप सहेर काम गर्ने खालको स्वभाव छैन। त्यसले गर्दा बरु पछि विवाद आउला कि भन्ने एउटा आशंका छ होइन। अहिले चाहिँ अब उनीहरूको मन मिलिराखेका ठाउँमा अब राष्ट्रसभाका सभापतिले भनेरै त्यो अनुसन्धानहरू गरे भन्ने त मलाई लाग्दैन। अब के छ भन्दा राष्ट्रसभालाई जसरी सहकारी ठगी प्रकरणमा त्यहाँ चाहिँ गगन थापाले पनि त्यो कुरा उठाएको थियो होइन, संसदमा पहिलो संसदीय छानबिन समिति बन्नलाई पहल गरे त गगन थापाहरू थिए। गगन थापालाई त कुनै मुद्दा चलेको छैन नि, त्यो चल्ने अवस्था पनि छैन गगन थापाको।
हजुर। छैन।
सुन्नुहोस् न, जो क्लियर छ, जसले गलत गरेको छैन त्यो विरुद्ध अब जस्तो गगन थापा लक्षित पनि त हुन्थ्यो होला त होइन। त्यहाँ गगन थापाले संसदीय छानबिन समिति बनाउने देखि गरे रस्साकसीले त बरु आम जनताले आलोचना गरे होइन, तर कुनै मुद्दा त अहिलेसम्म चलाएको छैन।
त्यसकारण अब यो कम्युनिस्टको पनि हेर्नुहोस्, अरू कम्युनिस्टका कतिपय नेताहरू छन् शीर्ष तहका, उनीहरूलाई मुद्दा चलाएको छैन। त्यसकारण अब जो माथि अब शङ्का छ, राज्यले अनुसन्धान गरेर मुद्दा चलाउँछ। अब प्रतिशोध भन्ने हो भने त हेर्नुहोस्, राज्यमा चाहिँ एउटा सरकार आएपछि होइन, अब आफ्नो पक्षलाई कारबाही गर्छै गर्दैन गलत हुँदा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उसले अरू अरू अङ्गलाई अरू बडीहरूले चाहिँ जसरी काम गर्नुपर्छ त्यो गर्यो भने त राज्य त एउटा सरकारले सञ्चालन गर्छ। फेरि यो दलीय सिस्टममा कुनै दल आउँछ होइन, अब हिजो एमाले काङ्ग्रेसको चाहिँ एकदम बढी नै भएको थियो, आफ्नो मान्छे जोगाउने अर्कालाई कारवाही गर्ने।
हजुर।
अब अहिले चाहिँ के छ भन्दा रासोपाले आफ्नो मान्छेलाई जोगाएर हिँड्या त्यस्ता कुनै कुरा आएका छैनन्। त्यसकारण अब यो अनुसन्धान अब एमाले लक्षितै भन्ने कुरा होइन। अब केही एमालेका नेताहरू पछिल्लो समय यो जुन सरकारमा रहे भ्रष्टाचारका कुरा उठेका थिए होइन, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको कारण पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समातिनु भयो। अब त्यसलाई चाहिँ के भने गौरीबहादुर कार्की आएको प्रतिवेदनको आधारमा पनि गयो होइन, मानवाधिकार आयोगको प्रतिवेदन दोषी देखाएको छ।
हजुर।
त्यसकारण अब त्यस्ता व्यक्तिमाथि मुद्दा चलाउँदा चाहिँ त्यो प्रतिशोधको आधारमा होइन, एउटा तथ्य प्रमाणको आधारमै चल्या भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
अब यति बेला धेरैजनाले के पनि भन्छन् भने विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले, हिजो अघि तपाईँले भनिहाल्नुभयो गगन थापा लगायतका एमालेका पनि अरू व्यक्तिहरूले अब रविलाई फसाउनको निम्ति भूमिका खेले अथवा त्यो बाटो बनाइदिए भनौँ न।
हजुर।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले चाहिँ अब केपी ओलीलाई पक्राउ गरिहालियो, अब एमालेका अरू नेताहरू पनि पक्राउ पर्दैछन्, शेरबहादुर देउवा पक्राउ पर्ने प्रक्रियामा छन्, अब पालो चाहिँ गगन थापालाई, सूर्यबहादुर थापा जो त्यो तत्कालीन अवस्थाको छानबिन समितिमा थिए उनलाई लगायतका व्यक्तिहरूलाई पनि अब धमाधम समातेर कारवाही गर्नुपर्छ, छोड्नु हुन्न भन्ने छ। अब सरकार त्यो बाटोमा जान पनि सक्ला अथवा तपाईँले भन्नुभएको छ सरकार निष्पक्ष भएर तटस्थ रहन्छु भन्न पनि सक्ला। अब के हुन्छ, गगन थापा, सूर्यबहादुर थापा लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरू पक्राउ पर्ने, यहाँसम्म कि महेश बस्नेत समेत पक्राउ पर्ने सम्भावना हुनसक्छ एक अवस्थामा?
अब यस्तो छ हेर्नुहोस्, अब म चाहिँ गगन थापाहरू पक्राउ पर्ने, अब सूर्य थापाको पनि अरू छैन भने, अरू केही कुरा छैन भने त्यो संसदीय छानबिन समिति बनाएको आधारमा पक्राउ पर्यो नि त, त्यो इलिगल कुरा हुन्छ, त्यो लिगल हुँदैन। किनभने वैधानिक रूपमा संसदको छानबिन समिति बनाएर त्यसले प्रतिवेदन दियो, त्यो उसको काम हो। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने अथवा समातेर अनुसन्धान गर्ने त फेरि प्रहरीको काम हो। अब प्रहरी हिजो प्रभावित हुन्थ्यो भने अहिले त होइन निष्पक्ष छ भने पनि छैन भने पनि सत्ता पक्षमा अहिले चाहिँ तत्कालीन रवि लामिछानेको पक्षकै सरकार छ होइन।
तर कार्यकर्ताहरूमा चाहिँ उनीहरूलाई समातेर थुनिहाल्नुपर्छ, टिङ्गुर्याइहाल्नुपर्छ भन्ने मान्यता छ नि त।
होइन, त्यसरी हुँदैन, त्यसरी गर्नु पनि हुन्न। त्यो भयो भने चाहिँ हामीले पनि त्यो ठाडै प्रतिशोध रहेछ भन्छौँ होइन, तपाईँ हामीले पनि देख्छौँ नि।
हजुर।
त्यस कारण अब कुनै पनि अभियोगमा खासै भने प्रहरीले पनि अनुसन्धान गर्दा कुनै मुद्दा चलाउँदा चाहिँ अभियुक्तको बयानको आधारमा त्यो जस्तो तल्लो तहका कर्मचारी समात्यो, त्यसले माथि माथिको संलग्न छ भन्यो भने त्यहाँ तथ्य प्रमाणबाट देखियो र त्यो बयानको आधारमा पक्रिने हो होइन।
हजुर।
नत्र चाहिँ उसले गल्ती गरे अथवा उसले भ्रष्टाचार गरे, त्यो ठोस तथ्य प्रमाण भएपछि मात्रै भ्रष्टाचारको मुद्दा चल्छ। अब धेरै जसो नेताहरू पर्ने भने चाहिँ सम्पत्ति शुद्धिकरणको भ्रष्टाचार हुन्। सम्पत्ति शुद्धिकरणमा नि के भने भ्रष्टाचारको मुद्दा चलेर भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाएको देख्यो भने त्यो सम्पत्ति शुद्धिकरण मुद्दा प्रभावकारी हुने हो होइन। अब किनभने राजनीतिक नेताले त मानव बेचबिखन गरे हुँदैन, गैर कानुनी हतियार ओसार पसार गरे हुँदैन।
हुँदैन।
अब त्यस्तो गरेको छ भने मात्रै हो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लाग्ने होइन।
हजुर।
अब विशेष गरी चाहिँ नेताहरूलाई लाग्ने भने भ्रष्टाचार निवारण 49को जुन हामी भ्रष्टाचारको कानुन छ त्यो अनुसार चाहिँ अब राज्यलाई हानि हुने गरी अथवा आफूलाई फाइदा हुने गरी कुनै निर्णय गरेका छन् नीतिगत तहमा होइन, त्यो निर्णयबाट राज्यलाई प्रभाव परेको छ भने त्यसले चाहिँ भ्रष्टाचार मुद्दा चल्ने हो। अब अहिले गगन थापा स्वास्थ्य मन्त्री हुँदादेखि त्यस्ता काण्डका केही कुरा पनि आएका छैनन्। अब सूर्य थापाको पनि त्यस्तो कुरा आएको छैन। त्यस कारण रासोपाको विरोध गरेकै आधारमा त मुद्दा चलाउन पाइँदैन, त्यो चल्दैन।
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन ढाका राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसद खगेन्द्र सुनारले के भन्नुभयो भने विभिन्न दलका, तपाईँले भन्नुभएको थियो गगन थापा सहितका विपक्षी दलका नेताहरू उपस्थित थिए, अनि एउटै मञ्चमा उभिनुभयो नि भन्ने प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि पछिका गजब वक्ता मानिएका खगेन्द्र सुनारले के भन्यो भने रवि दाईले चाहिँ अब भ्रष्टाचारीहरू जेल पर्नेहरू यिनीहरू नै हुन्, अन्तिम पटक हेर्नुहोस् है भनेर दर्शकलाई देखाउन मात्र ल्याएका हुन्, अब पक्राउ पर्ने पालो यिनीहरूको हो, लेखेर राख्नुभयो हुन्छ भन्ने उहाँले दाबी गर्नुभयो।
हजुर। अब यस्तो छ हेर्नुहोस्, खगेन्द्र सुनारको पनि अभिव्यक्ति चाहिँ अलिकति अब बोल्न राम्रो जानेको छ, तर के भने सत्ता पक्षमा गएर त्यस्तो बोल्न जानेर हुन्न। हेर्नुहोस्, विपक्षमा हुँदा जति विरोध गरे एउटा तरिका र शैली छ, त्यो सत्ता पक्षमा गएपछि काम गरेर परिणाम देखाउनु पर्छ। अब होइन, त्यसले होइन, त्यसले हुँदैन, किनभने त्यसले जनतामा एउटा उहाँहरूप्रति नै नकारात्मक पर्छ।
ए भनेपछि त्यस्तो किसिमको भड्काउ अभिव्यक्ति दिन उहाँले मिल्दैन थियो।
किनभने हिजो बाहिर बसेर विरोध गरे जस्तो होइन नि त, आज सत्ता पक्ष भएपछि उहाँले गगन थापा पक्रिन्छ भन्ने होइन, गलत गरे पक्रेर देखाउने हो। अब त्यस्तो केही तथ्य प्रमाण छैन भने विरोध गरेकै आधारमा त्यो पक्राउ गर्ने, अब फलानलाई चल्छ भने फेरि त्यो बाहिरको मान्छेले भनेर पनि हुन्न। हामीले अहिले फलानलाई मुद्दा चल भनेर चल्ने होइन नि। प्रहरीले त एउटा हेर्नुहोस्, प्रहरीमा के हुन्छ भने कुनै पनि मुद्दा अनुसन्धान गर्नको लागि एकजना अनुसन्धान अधिकृत तोकिन्छ। त्यो अनुसन्धान अधिकृतले सबै तथ्य प्रमाण सङ्कलन गर्छ, हेर्छ होइन, अनि त्यसलाई दोषी छ भने मात्रै चाहिँ त्यो पनि हेर्नुहोस् अदालतको अनुमति लिएर पक्राउ गर्नुपर्छ। अदालतमा तथ्य प्रमाण नभई प्रहरी जाँदैमा पक्राउन अनुमति दिँदैन अदालतले। अर्को जरुरी पक्राउ पुर्जी भने चाहिँ अब कोही व्यक्तिलाई चाहिँ तत्कालै समात्नु पर्ने अवस्था आयो भने मात्रै जरुरी पक्राउ पुर्जी हुन्छ होइन। अब त्यसरी लग्यो भने पनि 24 घन्टाभित्र अदालत पेस गर्नुपर्छ। अदालतले चाहिँ तथ्य प्रमाण छैन, अनुमानको भरमा मुद्दा चलाइदिया हो भने त म्याद नथप्ने एउटा ठाउँ त्यहाँ छ। अर्को कुरा बन्दी प्रत्यक्षीकरणको रिट होइन, जुन अब विशेष क्षेत्राधिकार बोकेका छ, त्यसकारण अहिले सर्वोच्च अदालतमा कसैलाई पनि गैर कानुनी रूपमा त्यत्तिकै पक्रियो भने त त्यो मुद्दा पर्छ।
हजुर पर्छ।
हिजो सम्पत्ति शुद्धिकरणको विष्णु पौडेललाई होइन अनुसन्धान गर्न पक्रिया भएर पो अदालतले चाहिँ यो गैर कानुनी भएन, यो प्रक्रियाबाट अनुसन्धान गरिरहेका छ भनेर रिट जारी गरेन। भोलि त्यत्तिकै अनुमानको भरमा पक्रिने भने त सर्वोच्च अदालत छ।
छ।
त्यस कारण अब त्यसरी त्यो प्रक्रिया जान्छ भन्ने मलाई लाग्दैन। कसैले गल्ती गरेको छ भने त्यो कुरा चाहिँ आउन सक्छ। अब खगेन्द्र सुनारले भने आधारमा मान्छे पक्रिँदै जाने हो त्यो भने त त्यो विधिको शासन भएन, त्यसरी जान पनि हुँदैन।
हजुर। अब यति बेला केपी ओली र के भन्छ प्रचण्ड पूर्व प्रधानमन्त्रीहरू यहाँसम्म कि माधव नेपाल समेत पनि पक्राउ पर्ने चर्चा छ। माधव नेपालको क्याबिनेट तत्कालीन अवस्थाका मन्त्रीहरू त सबैलाई बयानको लागि बोलाइ पनि सकेको अवस्था छ। अब यदि केपी ओली र प्रचण्ड पक्राउ पऱ्यो भने जनताले कसरी बुझ्दा हुन्छ त्यसलाई?
अब हेर्नुहोस्, सबभन्दा के छ भन्दा कुनै पनि निर्णय हुँदा चाहिँ अब त्यो तल्लो तहबाट निर्णय हुँदै आउँछ प्रक्रियागत रूपमा। जस्तो पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालमाथि मुद्दा चलिरहेकै छ, त्यो मुद्दा अहिले पनि चलेको छ होइन। त्यसकारण अब पक्रिने भने चाहिँ हेर्नुहोस्, अख्तियारले नपक्रिकन मुद्दा चलाइसक्यो, अब थप तथ्य प्रमाण केही भेट्यो भने पक्रिने हो। अर्को कुरा चाहिँ विशेष अदालतले भोलि चाहिँ अब थुना गर्ने आदेश गर्यो भने मात्रै अथवा फैसला गर्यो भने मात्रै पक्रिने हो। अहिले विशेष अदालतले पनि छोडिदिएको छ। त्यस कारण अर्को कुनै काण्ड, अर्को कुनै अब भ्रष्टाचार, अपचलन होइन, अर्को कुनै कुरा छ अथवा चाहिँ अर्को सम्पत्ति भेटियो भने अब सम्पत्ति शुद्धिकरण मुद्दा चलाउँछु सरकारले भन्यो भने मात्रै त्यो एउटा ठाउँ रहन्छ। अब एउटा कुरो चाहिँ के देखिन्छ भन्दा यी नेताहरूमाथि, पूर्व नेताहरूमाथि धेरै काण्डका कुरा आइछन्, ती विषयमा छानबिन पनि भएन। त्यसकारण जनतामा चरम फ्रस्ट्रेसन, नैराश्यता आएको हो। त्यसकारण अब अहिले चाहिँ छानबिन गरेर यसलाई टुङ्गो पुऱ्यायो भने यो दुधको दुध पानीको पानी निक्लिन्छ। त्यसले नेताहरूको पनि गलत गरेको छैन भने त मान्छेले
छानबिन गर्नको लागि पक्राउ गरियो भने यहाँसम्म कि माधव नेपाल, प्रचण्ड र केपी ओलीलाई पक्राउ गरियो भने यसलाई सामान्य रूपले लिँदा हुन्छ, सामान्य रूपले लिँदा हुन्छ।
अनौठो मान्नु पर्दैन। त्यो किन अनौठो मान्नु पर्दैन भने हेर्नुहोस्, अहिले सरकार कसैको दबाब प्रभावमा आउने खालको छैन, कसैको कुरा सुन्दैनन् बालेन सुदन गुरुङहरू, उनीहरू आफ्नै ढङ्गबाट चलिरहेका छन्।
छैन।
त्यसकारण अब तथ्य प्रमाणबाट दोषी हुने कुनै प्रुफ एभिडेन्सहरू भेट्यो भने त अहिले उच्च पदस्थ भनेर छोड्ने कुरा पनि छैन। र राजनीतिक रूपमा चाहिँ हाम्रो योगेश भट्टराईले एकचोटि भन्थे नि, के को छानबिन, कसले गर्ने छानबिन, हामीलाई छानबिन भन्थे नि।
हजुर।
अहिले त्यो अवस्था चाहिँ छैन, हुनसक्छ।
सबैमाथि हुनसक्छ, चाहे पूर्व प्रधानमन्त्री होस् चाहे अहिलेका मन्त्रीहरू होस्।
त्यस कारण अब यो अनुसन्धानको घेराबाट त बाहिर छन् भन्ने मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भएको बेला जे जे निर्णय गरेका छन् त्यसलाई प्रक्रियामा ल्याउन मिल्छ। र अस्ति अख्तियारले अब माधव नेपालको हकमा होइन नीतिगत निर्णय भनेर छुट दिन नमिल्ने भनेर मुद्दै चलाइसक्यो होइन। र योभन्दा अगाडि जति उच्च पदस्थ अथवा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले जुनसुकै क्याबिनेटको निर्णय पनि एउटा क्याबिनेट निर्णय हो, यो नीतिगत निर्णय हो भनेर कुनै पनि मुद्दामा उन्मुक्ति पाएको थियो तपाईँको। अब त्यस्ता मुद्दामा चाहिँ यो सरकारले उन्मुक्ति दिँदैन र अख्तियार पनि अहिले काम गर्ने ढङ्गले अगाडि बढेको देखिन्छ।
अब सुशासनको कुरा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, अब जनताले करिब करिब दुई तिहाईको मत पनि दिए।
अब हिजो सुशीला कार्की सरकारमा राजनीतिक नियुक्तिहरू लगभग मन्त्रालयमा स्वकीय सचिव, सल्लाहकार लगायतका विभिन्न किसिमका तलबी नियुक्तिहरू खारेज गरिएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त्यसैको विरोध गरेर आएको। अहिले सञ्चार सामग्रीहरू बाहिरी अनुसार, समाचारहरू बाहिरी अनुसार करिब 210 जनालाई राजनीतिक नियुक्ति दिँदैछ अहिलेको सरकारले, प्रत्येक महिना 1 करोडभन्दा बढी तलब दिने गरी। त्यो हुँदै गर्दा अहिलेको सरकार कुन बाटोमा छ, सुशासनको बाटोमा छ भन्ने प्रश्न फेरि उठेको छ। के हो हिजो सुशासनको लागि अब यो राजनीतिक नियुक्तिले देश बिग्रियो भन्न गाली गर्नेहरू अहिले विभिन्न ठाउँमा राजनीतिक नियुक्ति नै गरिराखेको अवस्था छ। यहाँसम्म कि अब मन्त्रालयमा आफ्ना कार्यकर्तालाई भर्ना गर्नको निम्ति 210 जना जति सल्लाहकारहरू नियुक्ति गर्ने, सचिवालय नियुक्ति गर्ने तयारी अहिलेको मन्त्रीमण्डलको छ भन्ने आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ यस्तो हेर्नुहोस्, एक हिसाबले काम गर्नलाई सहयोगी चाहिन्छ भने उनीहरूले पहिला विरोध गर्नुहुन्न थियो होइन। अब पहिला सरकारलाई चाहिँ विरोध गर्ने, अहिले आफूले त्यही काम गर्यो भने यो कुरा चाहिँ जनताले पनि राम्रो रूपमा लिँदैन।
पहिलेकोले गर्दा चाहिँ राजनीतिक नियुक्ति हुने, अहिलेकोले गर्दा चाहिँ के भन्ने खालको प्रश्न छ क्या यति बेला।
उनीहरूले यसरी गर्नुहुन्न। त्यही राजनीतिक नियुक्ति पनि उनीहरूले चाहिँ अब अहिले मन्त्रालय सङ्ख्या जसरी घटाएको जस्तो राजनीतिक नियुक्ति त एक दुईवटा गरे भयो त चाहिने होइन, घटाउनु पर्यो। त्यो 7 जना गर्ने 5 जना गर्ने भन्न थाल्यो भने चाहिँ त्यो पनि फेरि हेर्नुहोस् आफ्ना साथीभाइ कार्यकर्तालाई लगेर नियुक्ति दिने त्यो प्रचलन भयो भने त पुराना र यिनमा केही फरक हुँदैन। त्यस्तो प्रवृत्तिको त तपाईँ हामी पनि विरोध गर्छौँ होइन। अब उनीहरूलाई चाहिन्छ भने एक दुईजना सहयोगी चाहिन्छ भने हिजो अब कि विरोध गर्नुहुन्न त्यो अहिले चाहियो भने पनि त्यो चाहिँ उनीहरूले विधिवत रूपमा राख्न सक्छन्। तर राज्य कोषलाई व्यवहार पर्ने गरी होइन, अब त्यो जम्बो टोली राखेर तलब भत्ता होइन
करिब करिब 200 भन्दा बढी नियुक्ति हुने भन्ने चर्चा छ। महिनाको करिब करिब त्यसको तलब भत्तामै मात्र 1 करोडभन्दा बढी खर्च हुन्छ अरे नेपाली सरकारको।
होइन, त्यस्तो गर्न थाल्यो भने त यो चाहिँ एउटा के भने कथनी र करणी भन्छ नि, त्यसमा फरक हुन्छ। त्यस कारण भन्दा अरूलाई विरोध गर्ने, आफू चाहिँ काम नगर्ने होइन। अब आफूले पनि त्यस्तै नियुक्ति दिन थाल्यो भने त्यो कुराले त अब उनीहरूलाई नै रास्वपालाई नै प्रत्युत्पादक हुन्छ। अर्को कुरो हेर्नुहोस्, यो मैले चाहिँ पछि के भनेको छु भने जस्तो पहिला राजतन्त्र राजाको कारणै सिद्धियो, राजाका गतिविधिका कारण होइन। अब एमालेमा ओलीका कारण एमाले सिद्धियो, प्रचण्डका कारण माओवादी सिद्धियो।
सिद्धो माओवादी सिद्धियो।
अब यस्तै गतिविधि भयो भने चाहिँ बालेनका कारण रास्वपा सिद्धिन्छ। त्यसकारण अब यो अहिलेका प्रधानमन्त्रीले चाहिँ एउटा देश र जनतालाई डेलिभरी दिने, सुशासन भ्रष्टाचारको कुरामा काम नगर्ने हो, अभिव्यक्ति अलिकति संयमित नदिने हो होइन, र देशको सीमा मिच्या जस्ता कुरालाई उहाँले त्यस्तो बोल्दै जाने हो। र धेरै ऐन कानुन पनि अब आउँदा चाहिँ एकदम जनतालाई हित हुने खालको, जनतालाई सहज हुने खालको नल्याउने हो भने जनस्तरबाट त्यो विरोध हुन थाल्छ, फ्रस्ट्रेसन बढ्छ। त्यो अवस्था आउनु भने चाहिँ सिङ्गो रास्वपा र बालेन सरकारलाई चाहिँ काम गर्न सहज हुँदैन भन्ने चाहिँ एउटा वातावरण अब यही सरकारका मन्त्री प्रधानमन्त्री
अब सरकारले ध्यान नदिने हो भने सरकारको विरुद्धमा प्रत्युत्पादक कदमहरू जनताबाट आउन थाल्छन्। अब त्यसो भए
आउन थाल्छ र सरकारलाई पनि सहज रूपमा जसरी जनताले आश र भरोसा गरेका छन्, अब त उनीहरू डेलिभरी दिने ठाउँमा छन्, परिणाम दिने ठाउँमा छन्। अब कुरा गरेर उनीहरूले फुलबुट्टा भरेर हुँदैन। अब त्यहाँका सभासदहरूले माग राख्ने होइन, सरकारलाई काम गराउन झकझगाउने हो। सरकारले पनि हिजो यस्तो भएको थियो, उयो अर्थमन्त्रीले भने जस्तो हिजो तिमीहरूले गरेको थियौ अब हामी गर्छौँ भन्ने होइन। हिजो गरे प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नको लागि नियम कानुन संशोधन गर्ने त्यो बाटोमा चाहिँ जानुपर्छ।
अब तपाईँले अघि राजाको कुरा अलिकति निकाल्नु भएको थियो, राजा सकियो भन्दै गर्दा अब राजावादीहरू निकै उत्साहित भएर अब बालेनले राजा ल्याउँछ, अब हिन्दू राष्ट्र ल्याउँछ भन्ने निकै उत्साह देखिएको थियो। अहिले कानुन मन्त्रालय जो सविता गौतमको नियन्त्रणमा छ, उहाँले नयाँ कानुन मस्यौदा ड्राफ्ट गरेर अब पठाउनु भएछ, जहाँ चाहिँ अब अहिलेको तत्कालीन व्यवस्थाको विरोधमा गर्नेहरू, गणतन्त्रको विरोधमा बोल्नेहरूलाई आजीवन जन्मकैद गर्नुपर्छ भन्ने मस्यौदा ड्राफ्ट भएछ। अब हिजो गणतन्त्र, कट्टर गणतन्त्रवादी भनिएकाहरूले नि त्यो किसिमको नियम कानुन बनाउन खोजेका थिएनन्, तर अहिलेको जनस्तरबाट जसलाई राजावादीहरूले नै निकै ठुलो सहयोग गरे भन्ने गरिन्छ, अब त्यो राजावादीहरूले मन पराएको सरकार, बालेन्द्र शाहको सरकार, जसले अब बालेन्द्र शाहले मात्रै राजा ल्याउन सक्छन्, अरूले सकेनन्, अब बालेनले राजा ल्याउँछ पक्का पक्की हो भन्न खुसी भएका थिए, उनीहरूलाई आजीवन जन्मकैद गर्ने भन्ने खालको कानुन ल्याउने तयारी भयो। यसलाई कसरी हेर्नु भएको छ अहिले?
अब हेर्नुहोस्, सविता गौतम आफै कानुन पढेकी मान्छे हुन्, तर के छ भन्दा कानुनको प्र्याक्टिस पढ्ने कुराले भन्दा पनि निर्णय तहमा गएपछि मान्छेको त्यो एउटा बुद्धि भ्रष्ट हुन्छ। हेर्नु, संविधानको धारा 17 स्वतन्त्रताको जुन हक छ नि, त्यसमा चाहिँ शान्तिपूर्वक भेला हुन पाउने अभिव्यक्तिको स्वतन्त्रता छ। त्यसकारण कोही व्यक्तिले पनि हामीले नै यो गणतन्त्रले उपलब्धि दिएन, यो गणतन्त्र ठिक भएन भन्दैमा शान्तिपूर्वक त्यो प्रदर्शन गर्दैमा त्यो गर्नु त हेर्नुहोस् राजनीतिक दल सम्बन्धी ऐनको पनि खिलाफ हुन्छ, किनभने राजनीतिक दलहरूले त शान्तिपूर्ण विरोध गर्छन्, आफ्ना एजेन्डा जनतामा लान्छन् होइन। हिजो रासोपाले नि त चाहिँ रवि लामिछानेलाई समातेर थुन्दा पनि होइन सरकारले प्रतिशोध गर्यो हामीलाई भनेर सडकमा गएको हो। त्यस कारण यस्ता सडकमा जाने अभिव्यक्ति अथवा अभिव्यक्ति स्वतन्त्रता त्यो गर्यो भने त भोलि प्रेसमा चाहिँ हाम्रो विरुद्ध न्युज आए अथवा हाम्रो विरुद्ध अभिव्यक्ति आयो भने बन्द गर्लान्, त्यो चाहिँ संविधानको विपरीत छ। हेर्नुहोस् हाम्रो संविधानले अहिले यो चाहिँ के संविधानै च्यात्नु पर्यो होइन। अब यो सरकार संविधान यही संविधान अन्तर्गत आएको छ, यो संविधानको मौलिक हकले चाहिँ हाम्रो मौलिक हकमा अनुचित बन्देज लाउने खालका कुनै पनि कानुन आउँछ भने त्यो कानुन चाहिँ संविधानसँग बाजिएको हदसम्म अमान्य हुन्छ भन्ने व्यवस्था गरेको छ।
हजुर।
त्यसकारण अब मौलिक हक स्वतन्त्रताको हक विरुद्ध त्यस्तो चाहिँ अभिव्यक्ति दिया विरुद्ध, गणतन्त्र मुर्दाबाद भने अभिव्यक्ति दिया विरुद्ध 25 वर्ष थुन्ने हो भने त्यो कानुनलाई हामी नै सर्वोच्च अदालत गएर खारेज गराउँछौँ। त्यो संविधानको धारा 17 को होइन स्वतन्त्रताको हक विपरीत छ। त्यसकारण त्यो मौलिक हक विपरीतका कानुन चाहिँ आएर कार्यान्वयन हुन सक्दैन, त्यो चाहिँ बदर हुन्छ एउटा। अब छलफलै गर्न पनि उहाँहरूले नपर्ने हो, किनभने उहाँहरू आफै होइन उग्र अभिव्यक्ति दिएर आएका मान्छेहरू, दलहरूलाई चाहिँ गाली गरेर आएको यही व्यवस्थाबाट, अनि उनीहरूले चाहिँ गाली सहन नपर्ने, उनीहरूले जे गरे नि हुन्छ भन्ने कुरा त त्यो हुँदैन।
अब यति बेला धेरै
त्योतिर चाहिँ एउटा नागरिक समाज पनि रहँदैन। फेरि हेर्नुहोस् दलहरू कहाँ त्यस्तो गर्यो भने हेरेर बस्छन् भने दलहरूलाई अहिले त के न्युपाउँ कनिका बुकाउँ भएको छ, मौलिक हकहरू बन्देज लाउने, प्रेसहरूलाई चाहिँ कुण्ठित गर्ने खालका निर्णय गर्न थाल्यो भने अनि सरकारलाई चाहिँ झन् अप्ठ्यारो स्थिति आउँछ भन्ने चाहिँ
होइन, यति बेला कतिले चाहिँ के भन्छन् भने अब संसदमा राजा राजा धेरै भन्ने ज्ञानेन्द्र शाही र सडकमा राजा राजा भन्न मान्छे जम्मा गरेको गरे, सानसानो कुरोमा पनि सडक आन्दोलन गरेको गरे गर्ने दुर्गा प्रसाईलाई जेल हाल्नको निम्ति यो कानुन बनाउन तयारी गरे हो भन्छन्। के हो त्यो हुन सक्छ?
होइन। त्यो त्यसरी हाल्न मिल्दैन, त्यसरी हाल्न पनि मिल्दैन र उहाँहरूले आफ्नो अभिव्यक्ति चाहिँ शान्तिपूर्वक राख्न पाउनुहुन्छ। त्यो संविधानले दिया मौलिक हक अन्तर्गत हामीलाई सुनिश्चित गरेको छ होइन।
हजुर।
त्यसकारण अब यो कुनै कानुन बनाएर त्यो चाहिँ बन्देज लगाउने हो भने त्यो कानुन बदर हुन्छ र त्यो संविधान विपरीतको काम गर्न यो सरकारले सक्दैन, किनभने यही संविधान अन्तर्गत बसेर यो सरकार बनाएको छ र उनीहरू आफै यही गणतान्त्रिक व्यवस्था अथवा यही संविधान मानेर आएका छन् होइन।
हजुर।
कि चाहिँ हिजो आन्दोलनको जेनजी आन्दोलनको जगमा चाहिँ संविधानै खारेज गरी जानु पर्थ्यो होइन। अनि यही संविधान यही पद्धति अन्तर्गत निर्वाचन हुने, अनि यही संविधान यही पद्धति अन्तर्गत कसैले पनि बोल्न नपाउने भन्ने त त्यो हुँदैन। त्यस कारण त्यो मलाई चाहिँ विश्वास योग्य कुरा लागे पनि छैन। त्यो ड्राफ्ट गयो भने त्यो कानुन आएपछि पनि त्यो कानुन चाहिँ अल्ट्रा भाइरस भएर त्यो चाहिँ कायम रहन सक्दैन।
भनेपछि यो संविधानले नै खारेज गर्ने विषय भन्छ।
सुनिश्चित गरेछ, सुनिश्चित गरेछ।
अब जस्तो कि यो कुरा गरिरहँदा सर यति बेला अर्कै कानुन आउने तयारी छ नि, जुन ट्राफिक प्रहरीको जरिवानाको विषय पनि निकै चर्चामा छ।
हो।
अब जबकि 500देखि 4-5 हजार रुपियाँसम्मको जरिवाना थियो, त्यो पनि जनतालाई तिर्न गाह्रो परिरहेको अवस्था थियो। अब अहिले सरकारले के सोचेर हो 5,000देखि 1 लाख रुपियाँसम्मको ट्राफिक जरिवाना ल्याउने भन्ने कुरा पनि छ। अब तपाईँ कानुनलाई बुझेको पढेको मान्छे हो, के हुन्छ यो किसिमको कानुन आयो भने?
अब हेर्नुहोस्, सरकारले अब यातायात व्यवस्थालाई व्यवस्थित गर्नको लागि यातायात व्यवस्था ऐन 49 जुन छ, अब त्यसमा संशोधन गर्न त सक्छ सरकारले, तर कानुन चाहिँ के छ भन्दा जनताको लागि, जनताका प्रतिनिधिले जनताको लागि बनाउने कानुन हो।
हजुर।
त्यसकारण जनतालाई सहज हुने हिसाबको कानुन भएन भने त्यो कानुन चाहिँ जनताले अब भोलि नमान्ने अवस्था आउन सक्छ। जस्तो हामीले यसको गतिलो उदाहरण के लिन सक्छौँ भने हाम्रो देशमा सामाजिक सुधार ऐन 2033 छ, त्यो चाहिँ अहिलेसम्मको निस्किने कानुन, त्यसमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन, त्यो लग्यो भने चाहिँ गैर कानुनी हुन्छ त्यो कानुन अनुसार। तर हेर्नुहोस्, पुलिसको होइन, आर्मीका हुन् अथवा तपाईँको न्यायाधीश, वकिल, पत्रकार, राजनीतिज्ञ सबैको जन्तीमा 1000 जना लगेर अहिले बिहा गरे हुन्छ। त्यो कानुन कुनै पुलिसले कुनै राज्यका यत्र सरकार 33 सालदेखि भनेपछि त्यो कसैले लागू गर्न सकेन। त्यस कारण के छ भन्दा अहिले धेरै ठुलो करको भार थपिदियो भने मान्छेले तिर्न सकेनन् भने होइन, अब अथवा चाहिँ फ्रस्ट्रेसनमा आए मान्छे चाहिँ यत्रो कर लाउने हामीलाई भनेर आए, अब व्यवसायी आन्दोलनमा आयो भने त्यो सरकारलाई थेक्न गाह्रो पर्छ। जस्तो यातायात व्यवसायी नै होइन, अब कर लाउनु हुन्न भन्ने होइन, करको मात्रा बढाउने पनि एउटा सीमा हुन्छ।
हजुर।
अब त्यो एकदम धेरै कर लाउँदैमा एकदम सुशासन हुने होइन, त्यसको चाहिँ नियमन गर्नु पर्यो। ट्राफिकहरूले चाहिँ ठाउँ ठाउँमा अब बरु सक्यो भने होइन सिसी क्यामेरा राख्नु पर्यो, सिसिटिभी, अनि त्यसबाट अनुगमन गर्नु पर्यो। अनुगमनको पाटो चाहिँ कसिलो हुनुपर्छ, कर मात्रै लाएर चाहिँ हुने होइन। अब जस्तो यहाँ जन्मकैद भने पनि त मान्छे मारे हुन्छन् नि होइन, त्यो उनीहरूलाई चाहिँ के भने एउटा नैतिक शिक्षा दिने अथवा चाहिँ शान्ति सुरक्षा गर्ने, केही फोन गइहाल्यो भने प्रहरी आएर पक्रिने, त्यस्तो कानुनको हुनुपर्छ होइन।
हजुर।
अब कानुन चाहिँ कहिलेकाहीँ भाइलेन्स हुन्छ, कहिलेकाहीँ अब जरिवाना तिर्नुपर्छ, तर अति महँगो जरिवाना भने हेर्नुहोस्, अब यहाँ पठाओ चलाएर एउटा व्यवसाय रोजगार गरेर हिँडेका छन्, तिनीहरूले त्यो थेग्न सक्दैनन्। अनि जनतै पनि कति मान्छेले त के छ भन्दा ऋणमा, धेरैले त ऋणमा चाहिँ गाडी अथवा त्यो तपाईँको मोटरसाइकल लिएर चढाए हुन्छन् होइन। अनि धेरै महँगो शुल्क हुँदैमा चाहिँ ट्राफिक नियम भाइलेन्स नहुने भन्ने होइन। पैसा भएकोले 10,000 तिर्दिन्छ, नियम उल्लङ्घन गरिहाल्छ, त्यस्ता पैसा भएका मान्छे पनि छन् होइन।
अहिले त केसम्म अहिले त कस्तोसम्म कुराहरू आयो भने ट्राफिकको यो जरिवानाको कुरा आउँदै गर्दा मलाई कोही ट्याक्सी ड्राइभरले भन्नुहुन्थ्यो, अब काठमाडौँमा प्रायः जस्तो ठाउँमा दुई लेनको बाटो छ, एउटा लेनमा खाल्टा परेर बसेको हुन्छ, त्यो खाल्टाबाट गाडी बचाउन खोज्यो भने 35,000 रुपियाँ तिर्न पर्ने अवस्था आयो।
हजुर हो
जबकि महिनामा 35,000 रुपियाँ ट्याक्सीमा बचाउन गाह्रो छ, अब महिनामा तिनचोटि गल्ती गरियो भने त 1.5-2 लाख रुपियाँ त ऋण गर्न पर्ने रहेछ सरकारलाई तिर्नको लागि भन्ने कुरा आइराखेको छ। अब सरकारले के सोचेर यस्तो कानुन ल्यायो भन्ने प्रश्न छ नि अहिले।
हो, यो सुन्नुहोस् न, कानुन चाहिँ विदेशमा हेरेर लहरको भरमा ल्याउनु हुन्न, यहाँका जनताको स्थिति हेर्नु पर्यो र हाम्रो परिस्थिति पनि हेर्नु पर्यो होइन। अब कतिपय ठाउँमा तपाईँले अहिले यहाँ त सडक साँघुरो छ, त्यहाँ चाहिँ लेन क्रस
एउटा लेनमा बाटो खनिरहेको हुन्छ अथवा ढलको लागि के गरिरहेको हुन्छ, अब त्यो लेनलाई आउँदा पनि छल्न पर्यो, जाँदा पनि छल्न पर्यो। अब 25देखि 35,000 40,000 रुपियाँसम्म जरिवाना छ, एक दिन घर आउँदा जाँदा नै एक दिनमा 70,000 रुपियाँ तिर्न पर्ने अवस्था भयो भन्ने उहाँहरूको गुनासो छ।
होइन, त्यस कारण यो सही हो। मैले अघि नै भने नि, यस्तो एकदम महँगो कर लाउँदैमा, महँगो चाहिँ शुल्क असुल गर्दैमा अपराध नहुने होइन। अपराध नहुनुको लागि चाहिँ एउटा अनुगमनको पाटो, शान्ति सुरक्षाको पाटो, अथवा ट्राफिकहरू चाहिँ जस्तो अहिले हेर्नुहोस् न, सिंहदरबार र तपाईँको थापाथलीतिर ट्राफिक रुल भाइलेन्स हुँदैन नि, त्यहाँ ट्राफिक अलरेडी बसिरहेको हुन्छ, त्यो कोटेश्वरमा सिसिटिभी छ भन्छ, मान्छेले स्पिड अटोमेटिक लिमिट गर्छ होइन।
अटोमेटिक हो, लिमिट गर्छ।
अब सबै ठाउँमा त त्यो सम्भव हुँदैन, त्यस कारण चाहिँ निश्चित ठाउँहरूमा गरे जस्तै व्यवस्था ट्राफिकले गर्ने, ठाउँ ठाउँमा बस्ने अथवा मोटरसाइकल गाडीबाट अनुगमन गर्ने त्यो पाटो गऱ्यो भने त अहिले नै मान्छेलाई हेर्नुहोस् 500 हजारै तिर्न गाह्रो भइरहेको छ त, तिर्न खोज्दैन नि मान्छेले। अब अलिकति अनुगमन नभएर केही पनि हुँदैन भनेर मान्छेले त्यो नियमहरू मिचिराखेको छ। अब यसमा चाहिँ अलिकति अवेरनेस पनि गर्नुपर्छ ट्राफिक प्रहरीले, र जरिवाना बढाउनु पर्छ, तर धेरै चर्को गर्दा चाहिँ यो चाहिँ एउटा सरकारले अब कर उठाउने हिसाबले मात्रै गरे हो भने जनतामा त्यसले अलिकति वितृष्णा पैदा गर्न सक्छ सरकारप्रति।
अन्तमा जाँदा जाँदै सर, अब अहिलेको सरकारलाई के छ तपाईँको सन्देश? अब सरकारले गरिराखेका कामहरू कति धेरै कुराहरू सकारात्मक भए पनि अधिकांश कुराहरूमा जनताले आलोचना गरिरहेका छन्। अब हुन त नयाँ भएर त्यो सहज स्वीकार्न असहज भएको पनि होला। अब सुन्दै पनि अचम्म लाग्ने, अब 1 लाख रुपियाँसम्म ट्राफिक जरिवाना भन्दै गर्दा कतिवटा अब बोल्यो भने 25 वर्ष जेल भन्ने कुरा, यो बडो अचम्मको कुराहरू आइरहेको छ। अब सरकारलाई तपाईँको सन्देश के छ?
होइन, मैले सरकारलाई चाहिँ सल्लाह सुझाव दिँदा के छ भन्दा, हेर्नुहोस्, सरकारमा दुई तिहाई आएको छ भन्दा त्यो प्राविधिक विषय हो, त्यसले कानुनहरू संशोधन गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ, तर के भने त्यसको पनि एउटा जनता स्तरबाट सपोर्ट समर्थन हुनुपर्छ र एउटा ठिक काम गर्यो सरकारले सही निर्णय गर्यो भन्ने हुनुपर्छ। हिजो केपी ओली र काङ्ग्रेसको सरकार हुँदा उनीहरूलाई पनि दुई तिहाई हाम्रो नजिक छ, हामीले जे गरे पनि कसले के गर्न सक्छ र भन्ने एउटा दम्म थियो होइन।
दम्ब थियो।
त्यस कारण अब आफ्ना मान्छे छुट्दै गए, अरूका मान्छे समाते, त्यसैको फ्रस्ट्रेसन स्वरूप चाहिँ उनीहरू नै भाग्न पर्यो। त्यस कारण अहिले पनि अब बालेनलाई के मुड चल्यो, गृहमन्त्रीलाई के मुड चल्यो भनेर कानुन बनाउने होइन, देश र जनताको वस्तुस्थिति परिस्थिति हेरेर त्यो सरकारवालाहरूसँग छलफल गरेर बनाउनु पर्छ। एउटा ट्राफिकको चाहिँ माथिल्लो तहको मान्छेलाई बढी जरिवाना लगाइदियो भने अनि यो रुल्स भाइलेन्स गर्दैनन् भन्ने लाग्यो होला, तर केही हुँदैन। कतिपय अवस्थामा चाहिँ सानै जरिवाना पनि मान्छेले तिर्न खोज्दैन, त्यसको अनुगमन निरीक्षण होइन र कारबाहीको चाहिँ वास्तविक कारबाही गर्ने भयो भने त्यस्ता रुल हट्छन्। त्यस कारण अब सरकारले के छ भन्दा नीति नियम बनाउँदा चाहिँ विज्ञहरूसँग छलफल गरेर होइन दीर्घकालीन हुने हिसाबले बनाउनु पर्छ। अब क्षणिक लहरको भरमा बनाएर त्यो कानुन प्रभावकारी कार्यान्वयन भएन भने त्यो सरकारलाई प्रत्युत्पादक हुन्छ। अर्को हेर्नुहोस्, संविधान संशोधन जस्तो विषयमा होइन एउटा विज्ञ सदस्यहरू नराखी असीम शाहको नेतृत्वमा प्रधानमन्त्रीका सल्लाहकार भनेर त्यो टोली राखेको छ, त्यहाँ त्यसले चाहिँ भोलि दिया सुझावहरू होइन विज्ञहरूले पनि मान्ने खालको हुनु पर्यो। अनि अब सङ्घीयता दुई तहको प्रदेशसभा चाहिँ खारेज गर्ने कुरा भन्नेमा एउटा त्यो निर्णय गर्दा दलहरूलाई पनि केही न केही रूपमा सहमतिमा ल्यायो भने बसेर निकास निकाल्यो भने त्यो दीर्घकालीन हुन्छ होइन, त्यस्तोतर्फ जानुपर्छ।
हजुर।
अर्को कुरा मेन सरकारले दैनिक प्रशासनिक कामहरूका ढिलासुस्ती होइन भ्रष्टाचार अन्त्य गर्नलाई अहिले पनि त्यो अनुगमनको पाटो प्रभावकारी बनाउनु पर्यो। अनि बजारको होइन जस्तो हिजो अस्ति पेट्रोलको अभाव सिर्जना भयो भने त्यस्ता कुरालाई नियन्त्रण गर्न एउटा अनुगमन टोली बनाउनु पर्यो। बजारहरू चाहिँ प्रभावकारी अनुगमन गर्नु पर्यो। जनतालाई स्वास्थ्य शिक्षाको हिसाबमा हेर्नुहोस्, प्राइभेट हस्पिटलको शुल्क केही चाहिँ परिमार्जन गरेर सस्तो बनाइदिनु पर्यो, सरकारीको केही बढाएर सुविधा बढाइदिनु पर्यो, स्कुलको पनि त्यही गर्नु पर्यो होइन। त्यो भए चाहिँ समानता हुन्छ। त्यसले गर्दा चाहिँ मध्यमवर्गीय परिवार अथवा गरिब पनि प्राइभेट हस्पिटल पनि जान सकोस् र सरकारीमा गए पनि सेवा सुविधा बढोस्। त्यसले गर्दा समानता ल्याउँछ र वितृष्णा हट्छ। मान्छेले खोज्या पनि त्यही हो। अब अहिले पनि त्यस्तो नगर्ने, अब करको भार चाहिँ बढी लगाइदिएर अनि पहिलाको जस्तै प्राइभेट कहाँ महँगो महँगो छ, सरकारीमा सस्तो सस्तो छ, गरिब जनता प्राइभेट जान सक्दैनन् होइन। अनि सरकारीमा सेवा सुविधा भएन भने अनि यो सरकार र त्यो सरकारमा केही फरक भएन भन्ने कुरा उठ्छ। त्यतातर्फ अनि साना साना भ्रष्टाचारको पनि होइन, चाहे त्यो ट्राफिक प्रहरीले घुस लिने कुरा होस्, चाहे अड्डा अदालतमा लिने कुरा होस्, त 500 हजारै लिने कुरा पनि त्यो नियन्त्रण गर्न सकेन भने सरकारले, जनता त दैनिक गएर त कहाँ गरिन्छ भने त्यही कार्यालयतिर गएर ठोकिन्छ। ऊ त प्रधानमन्त्री कहाँ जाँदैन, गृहमन्त्री कहाँ जाँदैन, त्यहाँ गएर चाहिँ उसले दुःख पायो भने यो सरकार उस्तै रहेछ भनेर हेर्छ, सराप छ होइन। अनि भोलि चाहिँ त्यो लेभल बढ्दै गयो भने अब 2/3 छ भनेर हुँदैन, फेरि बालेन शाह रासोपाको पनि होइन यही कार्यकाल मात्रै आएर चलाउने, त्यही पनि पुरा चलाउने कि नचलाउने हालत पुग्ला। त्यतातर्फ विचार गरेर संयमित अभिव्यक्ति दिएर अब जनताले जे खोजेका छन् सरोकारवालासँग सल्लाह गरेर त्यसलाई चाहिँ दिने गरी ऐन कानुन संशोधन गरेर अगाडि जान सक्नुहोस् र त्यो बुद्धि चाहिँ तपाईँहरूलाई आओस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हस् कञ्चन सर, समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।